पहिला पहिला त मैले उनीहरूलाई गाली गरेँ, तिमीहरू अहिले बिहा गर्छौ भनेर।
मिडिया धेरै आयो भनेर।
आज हात लगाउन सफल भएको छु। न यति ठुलो महँगो हात होइन, हत्तपत्त नर्मल मान्छेले राख्न सक्दैन। केही कुराहरू मेरो क्यापासिटीमा पनि डिपेन्ड गर्छ कि। अब कोही मान्छेहरूले अचम्मै पनि गराउँछन् रे होइन, डक्टरहरूलाई अचम्मको काम गरेर पनि देखाउँछ अरे होइन कोही कोहीले। यसले म चलाउन सक्छु होइन। अनि यस्तो कुनै कोलिन हुन्छ नि सफा गर्ने चिज, छ्यास छ्यास भन्छ नि, त्यो पनि गर्न सक्छु होइन। यो मोडले चाहिँ म कम्प्युटर चलाउन सक्छु।
यत्रो महँगो पैसा तिरेर यस्तो हात हाल्ने के छ र यो हात?
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र यति बेला रमाइलो छ परिवारले चाहिँ एकदमै गुड न्युज लिएर उपस्थित भएका छौँ हजुरहरूको सामु। धेरै नै दर्शकहरूको चासो गुनासोको विषय थियो कृष्ण ओलीको हात अब कहिले हालिन्छ, कहिले देख्न पाउँछौँ हामीले उहाँलाई पहिलाकै जस्तो, कहिले देख्न पाइन्छ होला भनेर धेरै दर्शकहरूले गुनासो पोखिराख्नु भएको थियो र कृष्ण ओलीजीले अहिले हात खुट्टा हालेर आउनु भएको छ नेपालमा। र आज हामीसँग एकदमै ब्युटिफुल कपाल हुनुहुन्छ साथमा, तपाईँहरूले एकदमै मन पराइदिनु भएको, रुचाइदिनु भएको, माया गरिदिनु भएको उहाँहरूसँग रमाइलो छमा आज कुराकानी गर्नेछौँ। रमाइलो छमा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
Thank you, नमस्ते।
हजुरलाई पनि स्वागत छ।
Thank you, नमस्ते।
कतिको खुसी हुनुहुन्छ यसरी हात हालेर खुट्टा हालेर आउनु भएको छ नेपालमा होइन?
हजुर, एकदमै धेरै खुसी छौँ। सबैले यही क्वेसन गर्नुभएको छ कतिको खुसी हुनुहुन्छ भनेर होइन। खुसीको त सीमा नै छैन होइन, खुसीलाई अब यति भनेर नाप्न सकिँदैन, अनलिमिटेड खुसी नै छौँ। तर अब यो जसरी हात हालेका छौँ त्यही अनुसारको हातलाई युज गर्न सकौँ भन्ने हो।
रुपा र कृष्णको अनुहारमा चाहिँ हामीले पहिला एकदमै पीडा देखेका थियौँ होइन, र अहिले चाहिँ एकदमै खुसी देखेका छौँ र यो खुसी त हामीले पक्कै पनि दर्शकहरूसँग पनि सेयर गर्नुपर्छ नै होइन। के भन्नुहुन्छ, कसरी सेयर गर्नुहुन्छ यो खुसीलाई चाहिँ?
यो खुसीलाई एकदम सबैलाई चाहिँ नमन गरेरै म सेयर गर्न चाहन्छु, किनभने उहाँहरूको सपोर्टले अनि सहयोगले मायाले गर्दा नै म आज हात लगाउन सफल भएको छु। न यति ठुलो महँगो हात होइन, हत्तपत्त नर्मल मान्छेले राख्न सक्दैन। सो यो खुसी चाहिँ एकदम सबैलाई एकदमै खुसी छु होइन। अनि त्यस साथमा सबैलाई एकदम नमन गर्न चाहन्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी सम्पूर्ण हाम्रो दाइ दिदीबहिनी सर म्याडम सबैलाई एकदम thank you so much भन्न चाहन्छु।
कति बस्नुभयो बाहिर चाहिँ तपाईँहरू?
दुई महिना जति बसेँ।
यो हात हाल्ने क्रममा चाहिँ पैसाको अभाव कतिको भयो या भएन?
अभाव भएन, यो हात हाल्ने क्रममा अभाव भएन, किनभने हामीले त्यही अनुसार एस्टिमेटेड गरेर नै सबैले सहयोग गर्नुभएको थियो अनि त्यही अनुसार हामीले सहयोग रोकेका थियौँ। यो हात हाल्न अप्ठ्यारो परेन।
कतिको गाह्रो हुँदो रहेछ?
अब सुरुमा चाहिँ अब जिउमा केही थिएन होइन, छ्याप्पै एकैचोटि हातहरू वेटी सामानहरू आउँदा चाहिँ अलि सुरुमा वेट भारी भएको जस्तो फिल भयो होइन, त्यो एउटा गाह्रो भएको थियो। अरू त खुसी नै थिएँ, हल्का फुल्का लेख्न सकिरहेको थिएँ होइन, अनि सानो बोतलबाट पानी पिउन सकिरहेको थिएँ, मोबाइल यसो यताउति सामानहरू यताउति सार्न सकिरहेको थिएँ। त्यो चाहिँ एकदमै खुसी लागिरहेछ।
नर्मल्ली आफ्नो हात हालेको जस्तै फिल, पहिला जुन हाम्रो यो हात छ नि त्यस्तै फिल भयो या अलिकति अप्ठ्यारो नै भयो?
आफ्नो जस्तो त कहाँ हुनु होइन, अलि अप्ठ्यारै भयो होइन। तर अप्ठ्यारो भए पनि त्यो अप्ठ्यारोमा पनि एकदमै खुसी लुकेको छ है। जे होस् अप्ठ्यारोलाई नै सजिलो जसरी चलाइरहेको छु, अहिले प्र्याक्टिस गरिरहेको छु।
अब यसरी हात हालिसक्नुभयो होइन कृष्णजीले, अब के गर्ने सोच छ हजुरको?
मेरो सोच चाहिँ मैले के समाजसेवा गर्न सकौँ भन्ने सोच होइन, सोच राखेको छु होइन, गर्छु पनि, लागिरहेको छु। अब धेरै ठुलो काम त अब अलिक गाह्रै हुन्छ होला होइन, कमसेकम यो विद्युतको इलेक्ट्रिकको अवेरनेसको काम गर्न सकिन्छ कि जस्तो लागेको छ मलाई होइन। मैले पुरा भन्नाले
फेरि पनि करेन्टकै काम
अवेरनेसको काम।
अवेरनेसको काम होइन, समाजसेवा त्यो गर्न सक्छु जस्तो लागेको छ। अनि मेरो काम पनि छ, मेरो सुपरभाइजर काम पनि हेरौँ के हुन्छ, कतिको साथ दिन्छ, म त्यसमा सायद पछि थाहा हुन्छ होला।
रुपा चाहिँ अब स्टडी के गर्नुहुन्छ कन्टिन्यू?
हजुर, म कन्टिन्यू गर्छु।
अब कृष्णजीको यसरी हात खुट्टा हालिसकेपछि सुरुमा चाहिँ उहाँले कस्तो रियाक्सन गर्नुभएको थियो यो हात खुट्टा हालिसकेपछि?
यो हात खुट्टाले चाहिँ रियल रियाक्सन भनौँ, यत्रो महँगो पैसा तिरेर यस्तो हात हाल्ने के छ र यो हातमा, त्यही थियो रियाक्सन। उसलाई मतलब चित्तै बुझेको थिएन क्या। अनि त्यसपछि पछि पछि युज गर्दा गर्दा फर्स्टमा त हेर्दाखेरि त के छ र होइन, मतलब यो सिङ्गो यो मतलब यस्तो छ होइन, अब यसलाई कसरी युज गर्न सकिन्छ भन्ने नि त। फर्स्टमा हाल्दाखेरि चाहिँ यत्रो महँगो हात हाल्यो, यस्तो हात हाल्यो, के हो यो? त्यस्तै थियो रियाक्सन।
अलि सुरुमा त्यो प्र्याक्टिस फेज पनि भयो, सुरुमा हाल्ने बेला पनि थिङ्किङ आएको थियो।
के छ र है रुपा यसमा गरेर गर्नुहुन्थ्यो क्या।
अच्छा
अहिले चाहिँ कामहरू आफै यही हातले गर्न सक्नुहुन्छ?
सक्छु जे होस् नर्मल कामहरू, नर्मल अहिले खासमा अभ्यासमै छु, युज टु भएको छैन होइन। युज टु हुन अलि अझै टाइम लाग्छ होइन। अहिले प्र्याक्टिस फेजमै छु म होइन। यस अहिले नर्मल्ली के गर्नु सक्छु भने चम्चाको युजबाट खान कोसिस गरिरहेको छु होइन। अनि त्यसपछि लेख्न कोसिस गरिरहेको छु, लेख्नको प्र्याक्टिस गरिरहेको छु होइन। अनि सानोतिनो चिजहरू यताउति ओसार पसार होइन, ढोकासोका खोल्ने होइन, भित्र बाहिर गर्ने, केही सामान यस्तो ल्याइदियो भने ल्याउनु सक्छु। जे होस् त्यो भइरहेछ।
तपाईँको यो हात चाहिँ चल्दो रहेछ होइन, तर यो चाहिँ चल्दैन रहेछ। एउटा मात्र हाल्नु भएको हो?
चल्ने बिबायोनिक चाहिँ एउटै हो, यो चाहिँ कस्मेटिक ह्यान्ड हो, किनभने त्यताको ब्यालेन्स मिलाउनको लागि पनि चाहिन्छ र यो हातमा चाहिँ अलिक पछि मतलब यो हालेपछि कतिको यसले काम गर्छ होइन, यसबाट कतिको सहजता हुन्छ उहाँलाई, त्यही अनुसारको अर्को सेकेन्ड ह्यान्ड हातको लागि प्रोसेस गर्ने भन्नुभएको छ।
अर्को यस्तै हात पनि हाल्नुहुन्छ?
अब त्यो अब्जर्भेसनमा राख्नु भएको छ होइन। अब त्यसलाई त्यो मतलब खर्च पैसाको कुरा गर्ने हो भने धेरै लाग्छ नि त, अनि जति पैसा खर्च गर्यो त्यो अनुसारको काम नहुन सक्छ। त्यही भएर पहिला एउटा हातले काम गर्दै गर्नु कस्तो फिल हुन्छ होइन, आफूले कतिको गर्न सकिन्छ त्यसमा डिपेन्ड गर्छ भन्नुभएको छ क्या।
डक्टरले चाहिँ अब यो हात हालिसकेपछि चाहिँ होइन एउटा एक्सर्साइजहरू पनि गर्नुपर्छ होला नि, त्यो त के भन्नुभएको छ?
फिजियो गर्नुपर्छ, एक्सर्साइज है।
यसको सेन्सरहरूको कन्ट्रोल अलि कन्ट्रोल ल्याउनु सक्नुपर्छ होइन। अहिले म यसो हात हेरेर यस्तो चलाउँछु होइन, यस्तो नहेरिकन चलाउनु सक्ने हुनुपर्छ पछि बिस्तारै प्र्याक्टिस होइन। त्यो कन्ट्रोल आउनुपर्छ कि, त्यो कन्ट्रोल अझै आइपुगेको छैन। हात लगाएको पनि 4 दिन जसो हुन लाग्यो होइन भर्खर। अब हेर्दै जाउँ कतिको म सक्सेस हुन्छु। केही कुराहरू मेरो क्यापासिटीमा पनि डिपेन्ड गर्छ कि। अब कोही मान्छेहरूले अचम्मै पनि गराउँछन् रे होइन, डक्टरहरूलाई अचम्मको काम गरेर पनि देखाउँछ अरे होइन कोही कोहीले। अनि त्यस्तै म पनि त्यस्तो केही गर्न सकौँला, सक्छु जस्तो लाग्छ होइन। प्र्याक्टिस फेजमै छु, हेरौँ म यो हातले के के काम गर्न सक्छु।
कतिसम्म पुग्छ यो हात? माथिसम्मै पुग्छ?
अँ मुखसम्मै पुग्छ।
भनेपछि खाना अहिले उहाँले नै खानुहुन्छ, कृष्णजीले नै खानुहुन्छ कि हजुर खुवाइदिनुपर्छ?
खाना त मै खान्छु।
अहिले के छ भने म प्र्याक्टिसमै छु क्या, त्यो मैले प्र्याक्टिस गर्नुपर्छ कि। अनि जति म पर्फेक्ट हुँदै गयो त्यति नै मैले युज गर्ने हो। अब अहिले चाहिँ 1-2 चम्चा त्यस्तो मात्रै खान सक्छु, धेरै सक्दैन, किनभने प्र्याक्टिसमा छु म।
प्र्याक्टिस गराउनु भएको छ। डक्टरले फेरि बोलाउनु भएको छ होला नि त हजुरहरूलाई, कहिले बोलाउनु भएको छ?
हजुर, अब 2 महिनापछि बोलाउनु भएको छ, तिहारपछि जान्छौँ।
तिहारपछि जानुहुन्छ। कृष्णजीलाई त कलाकारमा पनि एकदमै इन्ट्रेस्टिङ होइन?
कलाकारमा होइन, छैन, कलाकारमा इन्ट्रेस्ट छैन।
हिरो मनपर्ने एक्टर एक्ट्रेसहरू चाहिँ हुनुहुन्छ, मतलब
हामीले टिकटकमा पनि देखेको थियौँ, उहाँले डाइलग बोलेर पनि हाल्नु भएको थियो। के छ विचार?
त्यो पुरानो है, त्यस धेरै अगाडि।
त्यो त त्यति रमाइलो गर्नलाई, रमाइलो हाँसो है त्यत्तिकै।
इन्ट्रेस्ट छ कि छैन हजुरलाई लाग्छ भनेर?
होइन, इन्ट्रेस्ट छैन त्यस्तो, कलाकारमा इन्ट्रेस्ट छैन होइन। त्यस्तो गर्न सक्ने क्षमता पनि छैन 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 जस्तो लाग्छ।
क्षमता पनि हुँदैन नि।
त्यो ट्यालेन्ट हुन्छ नि, त्यस्तो छैन नि त।
अब रुपाजीले तपाईँको लागि यति धेरै गरिसक्नु भएको छ, अब रुपाको लागि चाहिँ अब हात खुट्टा हालिसक्नु भएको छ, के गर्ने सोच गर्नुभएको छ?
मैले नै म उसले के गर्छु भन्छ होइन, मैले त्यसमै साथ सहयोग दिने हो, सपोर्ट दिने, त्यही नै हो होइन। मैले के गर्न सक्छु भन्ने भन्दा नि उसले के गर्न मन लाग्छ होइन उसलाई, अनि उसले के गर्न सक्छ त्यसमा मैले साथ सहयोग दिने हो एकदम।
कति लाग्यो टोटल यो हात खुट्टा हाल्नलाई चाहिँ?
हाम्रो 80-90 जति भ्यायो।
80-90 लाख भ्यायो होइन? अब कति जति छ बाँकी, अब यता पनि हाल्नुपर्ने छ नि त, अभाव पनि हुनसक्छ नि त होइन पैसाको?
अब त्यो चाहिँ यस्तो हुन्छ, उताबाट मतलब उताबाट इन्फर्मेसन आएपछि थाहा हुन्छ, किनभने त्योभन्दा यो धेरै नै फरक छ, केसै फरक छ होइन। किनभने त्यो दाहिने हातको यहाँदेखि छ, देब्रे हात माथिदेखि नै छ। अनि त्यसमा अब यसमा सेन्सर कतिको आउँछ, सेन्सेसन कतिको आउँछ, त्यही अनुसारको डिपेन्ड गर्छ।
खुट्टा पनि हाल्नु भएको छ। खुट्टा चाहिँ यो
खुट्टा पनि इन्डियामै हालेको, यो पनि अटोबकको खुट्टा हो, यो पनि एकदम महँगो खुट्टा।
यो अटोबकको खुट्टा हो, टेलियो फुट भन्छ यसलाई चाहिँ, वाटरप्रुफ हो यो। अनि यो चाहिँ 5 लाख खुट्टा हो।
5 लाखको हो। यसलाई कति पऱ्यो यो हातलाई चाहिँ? यो चाहिँ चल्छ नि त नि, योभन्दा महँगो होला।
यसलाई चाहिँ 80 लाख पऱ्यो होइन राइटलाई चाहिँ। यो लेफ्ट छ, अब त्यो आकाश पातालै फरक छ नि यो दुइटा त होइन।
लेफ्ट कस्मेटिक हान्नु त धेरै परेन, यो डेढ मतलब के भन्छ नेपाली 2 लाख जति भयो नि।
1.5 लाख नेपाल 2 लाख। यसको के छ भने यसको यो हातको जता पनि फोल्ड गर्न सकिन्छ होइन, अरूले लक गर्न सकिन्छ।
मतलब बाहिरबाट अर्को मान्छेले गरिदिनुपर्छ क्या, आफैले अब त्यो त आफैले चलाउने भयो नि, आफै चलाउन सक्नुहुन्छ। तर यो चाहिँ यो पनि हामीले यस्तो यसरी चलाएर लक गऱ्यो भने लक हुन्छ, यसलाई बाहिर ल्याउन सकिन्छ होइन, यसलाई सिधा गराउन सकिन्छ त्यस्तो।
यो हात त चलिरहेको छ, कसरी चलिरहेको छ यो हात चाहिँ? बटन छ।
सेन्सरबाट।
एक्चुली के हो भने मेरो यहाँ माथि सेन्सर छ होइन, अनि सेन्सरको के यसको फिक्स्ड कन्डिसनहरू हुन्छ, कसरी मसल्स चलाउँदा यो हात कसरी चल्छ, कसरी सोचेर चलाउने होइन, त्यो सेन्सरलाई सबै गर्नुपर्छ। सेन्सरले गर्दा नै। अनि यसमा चाहिँ धेरै छ, चिप्सहरू छ होइन, यो हातलाई प्रोग्राम गर्नुपर्छ होइन, अनि यसको प्रोग्रामिङहरू हुन्छ, कम्प्युटरबाटै प्रोग्रामिङ गर्नुपर्छ। रिस्ट छ, अनि त्यसपछि एर्गो आर्म छ, चार्जर छ, ब्याट्री छ, सर्किटहरू छ होइन। अनि त्यसपछि यसको यो जोइन्टहरू बिचबिचमा जोइन्टहरू छ होइन, औँलाहरू चल्ने। अनि ठाउँ ठाउँमा मोटर छ, औँलामा मोटर छ, यसको रिस्टमा मोटर छ, यसरी घुम्छ नि त यो पुरै 360 डिग्री नै घुम्छ कि यो यसरी। अनि यसमा धेरै चिज छ।
भनेपछि यसलाई ब्याट्री चार्ज पनि गर्नुपर्छ।
चार्ज गर्नुपर्छ, ब्याट्री लो भयो भने त यो हात चल्दैन राम्रोसित। त्यसको
जस्तो हाम्रो यसरी हामीले चलाउँछौँ नि, त्यस्तो नै फिल हुन्छ तपाईँलाई यो यसरी चलाउँदाखेरि?
फिल हुन्छ भन्नाले अब यहाँ तल चाहिँ फिल हुँदैन मलाई, माथि चाहिँ फिल हुन्छ।
माथि चाहिँ फिल हुन्छ। दर्शकहरूले पनि एकदमै खुसी व्यक्त गर्नुभएको छ होइन कमेन्टमा पनि, के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
एकदमै उहाँहरूलाई पनि एकदम उहाँहरूको त आभारी नै छु होइन म होइन। उहाँहरूले गर्दा नै सफल भएको हुँ होइन। जुन उहाँहरूले मेरो दुःखमा साथ दिनुभयो त्यसरी नै मेरो सुखमा पनि साथ दिनुभएको छ। एकदमै म त एकदमै शिर झुकाएरै नमन गर्छु उहाँहरूको साथ सहयोगले गर्दा यो सफल भयो। साथसाथै मैले केही गर्न सकौँ भन्ने हौसला मैले पाएँ, किनभने धेरैजना हुनुहुन्छ साथ सहयोग दिने सपोर्ट, त्यसले गर्दा मैले केही काम गर्दा मैले सपोर्ट पाउँछु भन्ने आशा विभिन्न थुप्रै चिजहरू पाएँ मैले। त्यसैले उहाँहरूको सुख हुनु मेरो खुसीमा उहाँहरू खुसी हुनु एकदम जायज छ होइन। त्यसैले उहाँहरूलाई नै एकदम उहाँहरूलाई सबै जान्छ, उहाँहरूलाई श्रेय जान्छ। आज यो म खुट्टा हाल्नु हात हाल्नु सायद यो इम्पोसिबलै हुन्थ्यो होला उहाँहरू नभइदिएको भए।
रुपाजी के भन्नुहुन्छ?
म त एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनी, सम्पूर्ण मिडियामा रहनुभएको दाजुभाइ दिदीबहिनी र सम्पूर्ण मेडिकल टिम, जसले हामीलाई सुरुदेखि अहिलेसम्म गाइड गरेर होइन, यस्तो गर्दा राम्रो हुन्छ, यहाँ उपचार यसरी गर्नुपर्छ, यहाँबाट यो गर्नुपर्छ भनेर जसरी गाइड गर्नुभएको थियो, अनि उहाँहरू सम्पूर्णलाई सम्झिन चाहन्छु, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
रुपाजीलाई त अलिकति समाजले पनि अब यस्तो कृष्णजीको जुन हात खुट्टाहरू गुमिसकेपछि समाजले पनि किन त्यस्तो मान्छेलाई स्याहारेर बसेको भन्ने कुराहरू पनि आयो होला नि होइन?
पहिला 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 चाहिँ किन भन्दा मतलब किन भन्ने होइन कि कसरी के को लागि भन्ने हुन्थ्यो क्या होइन। अनि त्यसपछि त्यस्तो हुन्थ्यो। अब अहिले त छैन, अहिले त जताततैबाट माया माया झन् गर्नुपर्छ यस्तो भन्ने एउटा हौसला दिइराख्नु भएको छ।
फ्यामिलीले के भन्नुभएको छ?
के भन्नाले?
फ्यामिलीले चाहिँ अहिले चाहिँ के भन्नुभएको छ? जसरी यसरी कृष्णजीको हात खुट्टा हालेर तपाईँ आफै गएर होइन लिएर आउनुभयो नि त, अब यो देखिसकेपछि चाहिँ कस्तो रेस्पोन्स दिनुभएको छ?
ए खुसी हुनुहुन्छ सबैजना। अब उहाँहरूले पनि मलाई भन्दा पनि सम्पूर्ण सहयोग गर्ने मनहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्नुहुन्छ। आज नेपालीहरू एकजुट भएर हामीले यसरी देख्न पायौँ, यस्तो भयो, यस्तो पनि सम्भव रहेछ र हामीले पनि केही गर्नुपर्छ, तिमीहरूले पनि केही गरेर देखाउनुपर्छ, समाजको लागि केही एउटा उदाहरणीय काम गर्नुपर्छ भनेर भन्नुहुन्छ है।
यो हातले कम्प्युटर टाइप गर्न चाहिँ मिल्छ?
मिल्छ यसको मोड चेन्ज गर्दै थियो एकछिन ल, मैले आफै दुःख गर्न चाहेन, मैले रुपालाई दुःख गर्न पठाएँ। यसमा यसको मोडहरू छ कि यसको धेरै 14 तरिकाबाट चलाउन सकिन्छ। होइन होइन, त्यो बाहिरै हो, नन अपोजमा हो, अपोजमा हो। यस्तो भयो नि, यो पोइन्टेड फिङ्गर भयो नि, यसले म चलाउन सक्छु होइन। अनि यस्तो कुनै कोलिन हुन्छ नि सफा गर्ने चिज, छ्यास छ्यास भयो नि, त्यो पनि गर्न सक्छु होइन। यो मोडले चाहिँ म कम्प्युटर चलाउन सक्छु,
अरू के के गर्न सक्नुहुन्छ?
अरू लेख्न सक्छु होइन। अनि खाना प्र्याक्टिस गर्दैछु होइन, सर्ट टोइलेटको पनि प्र्याक्टिस हुँदैछ मेरो। अनि त्यसपछि अब हेर्दै जाउँ के के गर्न सक्छु। यसो हेभी चिजहरू पनि उठाउन सक्छु हल्का फुल्का।
हेभी चिजहरू उठाउँदा त गाह्रो हुन्छ होला नि त सुरु सुरुमै त होइन
सुरुमा गाह्रै हुन्छ अब भने त म प्र्याक्टिस फेजमा छु होइन। हेर्दै जाउँ, म राम्रो काम गरेको अझै देखाउन सकौँ पछि।
दर्शकहरूलाई? यो माथिसम्म लगाउनु भएको छ, देखाउनु मिल्छ?
यो
देखिसक्नुभयो अहिले धेरै।
यो माथिसम्मै छ होइन, यो यहाँसम्म।
यो हात
त्यो हात
त्यो हल्का के भन्ने
पर्दैन, देखिसकेको
अरूमा पनि राखेको छु।
देखिसक्नु भएको छ दर्शकहरू।
नभए पछि अहिले पछि एकचोटि खोलेर यहीँ के गर्नु, भित्र क्लिप मतलब खोलेर देखाउँला नि होइन।
हुन्छ। र अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
उहाँहरूलाई एकदम thank you so much भन्न चाहन्छु होइन। यसरी नै हामीलाई माया दिनुहोस् होइन, दिइराख्नु भएको छ होइन। हजुरहरूलाई रमाइलो छ होइन। अनि सम्पूर्ण हाम्रो मिडिया साथीहरूलाई पनि एकदम thank you so much भन्न चाहन्छु। उहाँहरूले लुकेको चिजलाई विश्व सामु देखाइदिनु भयो होइन। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी अन्य भुटनिज नेपाली सम्पूर्णलाई एकदम हृदयदेखि नै thank you so much भन्न चाहन्छु।
रुपा चाहिँ के भन्नुहुन्छ?
Same copy paste
copy paste गर्न त पाइँदैन, कपिराइट लाग्छ फेरि।
बोली मात्र लाग्दैन। त्यही नै भन्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद। र आगामी हामीले गर्ने हरेक कुराहरूमा हजुरहरूको साथ सपोर्ट आशीर्वाद, जस्तै भनौँ नि अब हाम्रो दुःखमा हजुरहरूले साथ दिनुभयो, त्यस्तै हाम्रो सुखमा पनि अहिले हजुरहरू खुसी हुनुहुन्छ र पछि हामीले गर्ने कार्यमा पनि हजुरहरूको सपोर्ट त अवश्य नै चाहिन्छ नि। हजुरहरूको माया साथ सपोर्ट आर्थिक रूपले नभए पनि एउटा भावनात्मक रूपले होइन, त्यही भएर त्यसकै लागि सहयोग साथको लागि धन्यवाद र पछि गर्ने कार्यको लागि आशीर्वाद दिनुहुन आग्रह गर्दछु।
र त्यो कालो दिनलाई बिर्सेर अगाडि बढ्नुहोला। शुभकामना छ तपाईँहरूलाई र समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरलाई पनि।
Thank you.
रमाइलो छ .com। अघि अर्को के दाइ हुनुहुन्थ्यो कि गोल्डन टिभीको दाइ हुनुहुन्थ्यो,
गोल्डन टिभी पनि आइसक्नु भयो।
अनि
पसिना ठिक छ, पसिना अरू आओस् नआओस् पसिना त बाँकी छोड्ने।
पसिना त मेरो साथी हो होइन, गहनी पनि छ है, घाम जस्तो लागेको छ नि त।
अहिले चाहिँ
अलि मोटो पनि हुनुभयो जस्तो देखिन्छ सर है।
धेरै मोटो
पेट लागेको छ पेट।
ल
म त जति
हिजो चार्ज नभएर यो हातै चलिरहेको थिएन है बेलुका
कति दिनमा कतिचोटि चार्ज गर्नुपर्छ?
कस्तो गाह्रो हुन्छ।
एकचोटि।
एकचोटि?
क्यालकुलेसन गरेर हिँड्यौँ गयो, पुरै 4:30 5 बजी हामी बसिरहेको थियौँ।
त्यो डिले भएको होइन, मैले बिहानै राखेँ।
ए हो, अनि हामी त पुरै, अनि हामी चाहिँ पुरै बस्यौँ बस्यौँ 1-1.5 घन्टा होइन, जानु हामी जानु अनि तपाईँहरू आउनु भएन।
हाम्रो फ्लाइट खासमा बेलुका थियो होइन।
हिँड्ने कि हिँड्नुपर्छ त,
ह्याप्पी।
पानी पर्यो हो हल्का सानो।
तर असर हुन्न कि
क्यामेरामा हुन्न त यत्रो पानी। मिडिया धेरै आयो भनेर। के निकाल्नु भन्नुभयो?
बुमहरू निकाल्न बुमहरू।
ऊ सधैँ आउनु भएन।
उसो त आजभोलि अलिक बिजी बिजी हुनुहुन्छ कि।
बिजी हुनुहुन्छ त्यही भएर।
अलिअलि पऱ्यो, सफा पनि हुन्छ।
यो
दुलोहरू धेरै लागिरहेछ।
साउन्ड एडप्टर छ क्या तपाईँसित?
छैन, बुम नै हो।
हामी इन्डियामा एउटा एडप्टर बुझेको थियो है, चलाउनै जानेन कि त्यत्तिकै छोड्यो।
ए एडप्टर भने राम्रो हुन्छ नि।
बेच्नेवालालाई पनि नआउने रहेछ चलाउनु।
हजुरहरूको नयाँ च्यानल होइन त्यो? कस्तो राम्रो भ्युज गएको के, एक दिनमा 1 लाख क्रस भइरहेको छ होइन?
हाम्रो रुपा कृष्ण अफिसियल भन्ने नयाँ हो।
4 लाख गएको रहेछ, मैले हिजो हेरेको थिएँ।
4,50,000
केही राख्नु भएको छैन है फेरि त्यो थम्बनेलहरू।
केही छैन,
20-22 हजार बढ्यो है त्यो।
जे पाइ त्यही हुन्छ हाम्रो झन् कन्टेन्ट। हावा हुन्छ, दुवैजना हावा भएर।
10,000 20,000।
पैसा त उठाइरहेको छ भन्नुहुन्छ।
मोनिटाइजेसन भन्ने खास त्यो कोड पठाउँछ होइन, त्यो कोड चाहिँ पठाएको छैन।
नै मतलब एडसेन्स, गुगल एडसेन्सबाट कोड नआए पनि मोनिटाइजेसन भएर अकाउन्टमा पैसा चाहिँ आउँछ क्या।
ए
मतलब त्यो कोड नआए पनि इनेबल भयो क्या। त्यतिकै जिस्केको आउँछ।
खाना खानु त कहाँ जानु?
त्यो अलिअलि मिलाउ न।
यसो गर्नु यसो यसो गर्नुपर्छ।
भित्र पनि जान्छ, भित्र यस्तो हुन्छ। त्यो चाहिँ यो त नक्कली हो।
नक्कली त दुइटै नक्कली हो, त्यो चल्नेवाला नक्कली, त्यो नचल्ने।
त्यो नचल्यो गरेको छेउ।
रुपालाई के गर्नुपर्छ रे आमा?
रुपाले स्याहारेका छिन् राम्रोसँग।
हो, उहाँको अहिले यस्तो देख्दा तपाईँलाई कस्तो लागिरहेछ? उहाँलाई अहिले यस्तो अवस्थामा देख्दा कस्तो भइरहेछ तपाईँलाई?
पहिला पहिला त मैले उनीहरूलाई गाली गरेँ, तिमीहरू अहिले बिहा गर्छौ भनेर
है?
उनीहरूलाई गाली गरेँ मैले। पछि मैले फेरि आफैले बर्बाद हुने रहेछ बिहा नगरे भए, मैले गाली गरेँ माफ पाऊँ है भने।
पछि चाहिँ माफी माग्नुभयो?
सही हो।
कसले स्याहार्नु त यस्तरी?
एउटा
उनले राम्रोसँग स्याहारेर त डाक्टरभन्दा पनि बढी भइसक्यो उनी।
उदाहरणको पात्र